सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि हेलो, हजुर को बोल्नुभयो भन्दाखेरि भ्रष्टाचारी बोलेँ। यो हजुर कहाँ हुनुहुन्छ भनेको जहाँ भए पनि म भ्रष्टाचारी हो। मैले भ्रष्टाचार गरेँ, मैले लुटेँ, मैले खाएँ भनेर मैले भन्न चाहेँ। र गिरिबन्धु टी स्टेट पनि मैले खाएँ, भुटानी शरणार्थी पनि मैले गरेँ, मल खाद खरिद प्रकरणमा पनि लुट्ने काम मैले गरेँ, सेनेटरी सेक्युरिटी प्रिन्टिङ प्रेसकोमा पनि लुट्ने काम मैले गरेँ, सुनकाण्ड पनि मैले गराएँ र मैले गरेँ। त्यसपछि बुढी गण्डकी पनि बेच्ने काम मैले गरेँ, त्यसपछि ललिता निवास पनि मैले बेचेँ, त्यसपछि केन्टन लडाकु समायोजनको काण्ड पनि लुट्ने काम पनि मैले गरेँ। म यहाँबाट गाउँबाट जितेर गएँ, तर म विकास गर्नलाई गएको होइन, म लुट्न गएको र म लुटतन्त्र मचाउने खालको मान्छे हो। सबै काम यिनी सबै काम मैले गरेँ। किनभने अब फेरि पनि चुनाव आउँछ, त्यसमा पनि मैले 84को चुनावमा पनि म चुनावमा उठ्छु र जित्छु र फेरि त्यहाँ पनि गएर लुट्ने काम मैले गर्छु र सबै काम लुट्ने काम मैले गरेर को बोल्नुभएको छ, म भ्रष्टाचारी बोलेँ भनेर चाहिँ नि मैले सबै काम मैले गरेँ। यो यिनी सबै यहाँ भएका हजुरलाई चाहिँ नि यो देखाएँ मैले, यो गिरिबन्धु यिनी सबै मैले गरेको। त्यो भएर चाहिँ नि मैले यसमा चाहिँ नि अब हाम्रो देशमा विकास पुगिसक्यो, अरू देशमा अब देश कति फड्को मारिसक्यो, तर हाम्रो देशको अब तपाईँले देख्नुभएको छ। यो सबै हजुर को बोल्नुभएको छ भन्छ भन्दाखेरि म भ्रष्टाचारी बोलेँ, हजुर को बोल्नुभएको छ भने लुटतन्त्र गर्ने मान्छे बोलेँ भनेर म बोलेँ, अरूलाई मैले भन्दैन। हजुरले बुझ्नु भएको छ। यिनी यति सबै गरेको मैले गरेँ भनेर मैले अरूलाई भन्दैन, मैले गरेँ। हजुरले अब बुझे अब श्रीखण्डको भिड, नबुझे खुर्पा भिड भनेको यही हो। त्यो भएर यसमा हजुरलाई थाहा भएको कुरो हाम्रो देशमा के छ, स्थिति कस्तो छ, धनी धनीको धनी, गरिब गरिबको गरिब, देशमा विकास छैन, सुशासन छैन। त्यो भएर चाहिँ नि अरू देशमा विकासको मामलामा भन्ने हो भने पनि कति फड्को मारिसके। अब अरू देश चाहिँ नि तपाईँको 100 किलोमिटर तपाईँको बाटो पिच गर्नको लागि, कालोपत्रे गर्नको लागि अरू देशमा एकै वर्षमा तपाईँको गर्ने कम्पिटिसन आयो, कति छिटो गर्ने भनेर। तर हाम्रो देशमा भनेको हजुरले चाहिँ नि 100 किलोमिटर पनि 10 वर्ष लगाइदिने, 12 वर्ष लगाइदिने भन्ने खालको त्यस्तो हजुरले देख्नुभएको छ। त्यो भएर यसमा चाहिँ नि म चुनावमा जान्छु र चुनावमा जितेर गएर म पनि अब मैले लुट्छु, मैले लुट्ने हो, म लुटा हो, म लुटतन्त्र मचाउने खालको मान्छे हो भनेर मैले मलाई भने। अब त्यसमा मैले अरूलाई भन्दैन, किनभने मैले भनिसकेपछि म भन्छु, अरूलाई भन्दैन। अरूलाई किन भन्ने, अरूलाई भन्नु पर्दैन, जनताले आफै बुझ्नुहुन्छ, मेरा मित्रहरूले आफै बुझ्नुहुन्छ। त्यो भएर यसमा चाहिँ नि हाम्रो देशमा अब हामीलाई विकास चाहिएको छ, सबभन्दा चाँडो न चाँडो विकास चाहिएको छ। र अब म लुटतन्त्र मचाउने, म लुटा हो भनेर भन्दाखेरि अब पनि अझै पनि लुट्दा लुट्दै पनि म सुध्रिने कि नसुध्रिने, आजसम्म जति लुटेँ लुटेँ र म अब लुटा, म लुटा मान्छे, म सुध्रिने कि नसुध्रिने, अब देशमा विकास चाहिएको छ। अब सधैँभरि यस्तै लुटतन्त्र लुटेर यस्तै छुट हुन्छ र यस्तै लुट गरेर कतिसम्म छुट हुन्छ र लुटा मान्छेलाई के सधैँभरि यस्तै लुटतन्त्र गर्ने के मौका मिल्ला र यो देशमा के विकास चाहिन्न, अबका युवाहरू के चलाक छैनन्, अब के जाग्दैनन् र भनेर यसमा चाहिँ नि मैले भन्न खोजेको, अब यो देशमा हामी सबैले बुझ्नुपर्छ, हामी जागौँ, बुझौँ, हाम्रा बुवा आमाहरूले एकदम बुझ्नुपर्छ भनेर चाहिँ नि यसमा चाहिँ नि मैले सन्देशमूलक भिडियो बन्ने भएको भएर यसमा मेरा सन्देशमूलक भिडियोहरू सबै चिजमा छन्। हजुरले चाहिँ देख्नुभयो भने मैले यथार्थ घटना र बिजनेस गर्नको लागि अथवा कुनै चाहिँ नि विद्यार्थी नानीबाबुहरूको लागि जेमा पनि हजुरलाई प्रत्यक्ष त्यसमा चाहिँ नि देखाउँछु र यसमा चाहिँ नि गरेको अनुभवमा मैले यथार्थ कुरो भन्दाखेरि कसैले चाहिँ नि कुनै व्यवसाय गर्दाखेरि एक दिनमा करोडौँ कमाइयो, एक दिनमा लाखौँ कमाइयो भनेर जुन भाइरल हुने किसिमले युट्युबमा भ्युज ल्याउने किसिमले जुन युट्युबमा पनि एउटा बदनामी खालको गर्नुभएको छ, त्यो भएर चाहिँ नि मैले यो हाम्रो समाजमा सन्देशमूलक र अलिकन चेतना जाओस् भनेर यसमा चाहिँ नि हामी अब बुझ्नुपर्छ, हामी जाग्नुपर्छ, खालि बस्नु हुँदैन, केही गर्नुपर्छ भनेर मेरो युट्युब च्यानलमा मैले यस्तै खालका सन्देशमूलक भिडियोहरू राख्ने गरेको छु र हजुरले मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने पुरै सन्देशमूलक र मेरो भिडियो हेरिसकेपछि हजुरमा यतिकन केही परिवर्तन आएको हुनुपर्छ र आउनुपर्छ। र मैले यो मेरो युट्युब च्यानलमा त्यस्ता फ्लड किसिमको र अथवा त्यो भ्युज आउने किसिमले चाहिँ नि मैले गर्दैन कि यथार्थमा हाम्रो यिनी नेपाली जनता 3 करोड नेपालीलाई चाहिँ नि एकदम जगाउने खालको बुझाउने र एकदमै सन्देश आउने र जागुन् र मेरो भिडियो हेरिसकेपछि उहाँमा केही परिवर्तन आओस् र केही गर्नुहुनेछ, हाम्रै देशमा केही गर्नुहुनेछ भनेर त्यस्ता खालका बिजनेसहरू धेरै सम्बन्धीमा छन् र हजुरले हेरिसकेपछि नै थाहा पाउनुहुनेछ भनेर यसमा चाहिँ नि मैले त्यही भन्न चाहेँ। हस् त यसै गरी मेरो युट्युब च्यानलमा गइसकेपछि हेर्नु होला भन्दै र भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोमा अन्त गर्छु र फेरि मैले यस्तै सन्देशमूलक भिडियो ल्याउने छु भन्दै हस् म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।